लडाउँदिन पो भन्नुपर्छ त नि, आफै लडाउँछु भन्नुहुन्छ। नाइस। अहिले चाहिँ टाढा भयो अरे होइन, म त होइन।
अघि मेकअप गर्दा चाहिँ तपाईँले भ्लगै बनाउनु भएन।
ल बिग फ्यान
खेलाडी छोराले यतिको डाइट त पेल्नै पर्यो।
यो दाइले त मलाई त
अनि त्यही खानालाई फ्राई गर्दैन खान्छु भनेर। मलाई यो फोन एकदमै पुरानो पनि भयो, तर मलाई माया लाग्छ क्या यो फोनको।
ड्राइभरले लडाउँछु भन्छ अनि म पनि चढ्छु, लडे पनि लड्छु।
यता चाहिँ पास नै नगर्ने हो, यो त यो
घरभित्रै सुतेर बस्ने बानी भएछ। अब यहाँ छ क्या पार्किङभित्र, त्यो बाहिर हुँदैन त।
एकचोटि उसलाई घुमाउनु लानु छ होइन, पहिलोचोटि आएको काठमाडौँ। सुरुमा अलिकति एक सिप खाऊ न,
कता जानु के गर्नु कस्तो छटपटी हुन्छ कि मलाई।
जर्सी नम्बर 10 हेर्नुहोस् है jersey. Thank you so much for watching and have a great day everyone. Bye.
Good morning hey, good morning. आमामा कालो न कालो देखेको छिटो लु रेडी हौ।
अब चाहिँ अनुप पनि उठ्यो। अब चाहिँ किनभने हामीलाई शङ्खमूलको फुटसल जानु छ, अनि उसको आज फुटबलको ट्रायल छ नि त, अनि अब बिहानै छ। अनि उसलाई चाहिँ मैले यहाँ दुईवटा अन्डा बोइल गरिदिएको छु। अनि यहाँ पनि होला एउटा अन्डा त अलरेडी यहाँ बोइल भएको छ यो अन्डा। अनि उसलाई के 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 अलिअलि यसो खाजा खाजा खाएर अनुपलाई म लगिदिन्छु। अनि आएर म पनि भ्लगहरू एडिट गर्नुपर्ने हुन्छ। अब अनुप फुटबल खेल्ने मान्छेले दह्रो डाइट पेलाउनु पऱ्यो नि त होइन, त्यही भएर अरू त खासै केही छैन। त्यो हिजो चनाहरू के भिजाउनु पाएन क्या हतार हतारमा, मोमो बनाउँदा बनाउँदा ढिलो भयो सुत्दाखेरि। अब त्यो अन्डा दुइटा खान्छ अनि जान्छ हामी। ल खेलाडी छोराले यतिको डाइट त पेल्नै पऱ्यो होइन त, त्यो माथि आज ट्रायल छ, कति के गर्छ भरे गएर म यस्तो गरेर हेर्छु कसरी खेल्छ।
What?
ल
सो गाइज हामी चाहिँ हिँड्यौँ, अनुपको चाहिँ अगाडि इन्ड्राइभ, अब अर्को इन्ड्राइभ चाहिँ अगाडि छ भनिरहेको छ। त्यहाँ छ अर्को बाइक। ल जाने हो, त्यस पछाडि के के हुन्छ हेरेर। अनि मलाई एकदमै आँखा पनि पोलिरहेको छ, किनभने राति धेरै सुतेको छैन, किनभने टिकटकमा लाइभ बसेको थिएँ, त्यही भएर। खै अर्को दाजु। सो गाइज फाइनली यहाँ चाहिँ आइपुग्यो होइन। हाम्रो इन्ड्राइभ दाजुले बाटो घुमाएर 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 वाक्क भयो। अनि अनुप अघि पुगेको, अगाडिको इन्ड्राइभको पनि मैले नि पे गर्नुपर्ने नि त, बिचरा अगाडि पुगेर दाइ पनि पर्खिरहनु भएको छ। अनि अर्को कुरा भनेको चाहिँ मलाई यो बाहिर हिँड्ने बानी नै हटेछ है। मलाई यो बाहिर धुलो पनि गनाउँछ, घाम पनि गनाउँछ, मान्छे नि गनाउँछ, जे नि गनाएर गनाएर गनाउन कस्तो दिक्क के, घरभित्र आनन्दले बस्ने बानी भएछ।
यहाँबाट चाहिँ हुँदैन,
हिँड्नु न दाइ,
यहाँदेखि हुँदैन। यस्तो हिलो छ अहिले, लड्यो भने बेकार खतम।
त्यो बाइक त आइरहेछ, अनि कसरी अब अझै उहाँ भित्र जानु छ, अनि कसरी जानु?
यहीँ हो कि गेट।
होइन दाइ जानुपर्छ, हुँदैन यस्तो बाटो छ।
तपाईँ लड्यो भने
तपाईँले अहिले नि स्योर चिप्लिन्छ भनेर आफै स्योर हुनुहुन्छ, अनि लडाउँदिन पो भन्नुपर्छ त नि, आफै लडाउँछु भन्नुहुन्छ।
प्योर लडिन्छ है अहिले।
यताबाट नलानु न, अनि अप्ठ्यारो बाटोबाट त नलानु क्या ताई, यताबाट चाहिँ जानु पर्थ्यो नि त नि।
उताबाट त कहाँ
झन् लडाउँछ लु, त्यसरी यसरी नलडाउनु नि फेरि। म के झर्छु यहाँबाट, एकछिन एकछिन झर्छु है दाइ, पारी पुगेर चढ्छु। अहिले तपाईँ लडायो भने मेरो सेतो लुगा बिग्रिन्छ। आफै स्योर लडिन्छ, स्योर भन्नुहुन्छ आफै, के भएको छ्या, लडाउँदिनँ चाहिँ भन्नु छैन, स्योर लड्नुहुन्छ स्योर लड्नुहुन्छ भन्छ। अनि यस्तो गरेपछि त डर भएपछि झर्नु पऱ्यो। अब ड्राइभरले नै लडाउँछु भनेपछि त अनि प्यासेन्जर झर्नु परेन। अनि ड्राइभरले लडाउँछु भन्छ, अनि म पनि चढ्छु, लडे पनि लड्छु भन्यो भने त खतम। त्यही भएर म झरेँ। छ्या, म त सिकसिक लागेर मरेँ यस्तो देखेर पनि। के साह्रो हिलो, म त घरभित्रै सुतेर बस्ने बानी भएछ। अब उच्ची झन्डै चिप्ले छ्या, यस्तो हेर मेरो जुत्ता।
तपाईँ
अनुप बसिरह। यो दाइले त मलाई त
अघि नै आइसक्छ नि त, सबै त बोले बोले लोकेसनमै रे
थोरै साह्रो बिचरा, तपाईँलाई थाहा रहेछ, उहाँ दाइलाई फलो गर्नु लाग्यो, फलै गर्दैन। अनि हराएर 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 बिचरा दाइले अहिलेसम्म वेट गर्नुभएछ है।
क्यासल गेट भनेर यहाँ आइसक्यो तपाईँ चाहिँ। तल।
सो फाइनली गाइज हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि त्यस पछाडि त्यही बिचरा उहाँ दाइ पनि कस्तो राम्रो रहेछ, उहाँ अरूलाई बोकिदिने दाइ पनि पर्खिरहेको हाँसिरहेको, अनि जाने पनि ल भाइ बेस्ट अफ लक भन्यो है। लु अनुप पखनु, म तिमीलाई रोनाल्ड ए मेसी रोनाल्डो जस्तो, तिमीलाई रोनाल्ड ए मेसी रोनाल्डो जस्तै आयो, तिमी टकटक आऊ, म यहाँबाट तिमीलाई अनि स्टेडियममा welcome गर्छु ल। लु यसरी ल आऊ, big fan, hey hi hi गर्नु न। अब सरर यसरी गरेर स्टेडियम देखाउनुपर्छ क्या। आया ल अब अनुप चाहिँ यहाँबाट
बोट जर्सी लगाएर रेडी हुन्छ। अनि हेरौँ अब कति बेरसम्म हुने हो। मलाई घामले पोलेर वाक्क भन्दा नि हामी अलिक उता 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 जानु पर्थेन वहाँनिर, हामी अर्को ब्लकमा आएछ के, त्यहाँदेखि त मिल्दैन त, उताबाट इन्ट्री गर्नु पर्थ्यो। ऊ यहाँ सेन्टरमा चाहिँ क्या। ल ल ल अनुपलाई के यस्तो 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 लाइक दह्रो गरेर यस्तो यस्तो रेस्लिङ खेल्न आँटे यस्तो। ल ए हात ल अनुपहरू चाहिँ गएको थियो, अब अनुपहरू खेल्न लागेछ। अनि म देखाउँछु ल। उनीहरू रेडी भयो अनुपहरू। Good luck Anup and team. यो जर्सी नम्बर 2, जर्सी नम्बर 2 चाहिँ मेरो छोरा हो, यानि कि मेरो नानाको छोरा है। अहिले देखाउँछु ल मजाले, भयो भने म एकदमै टाढा बसेँ कि। यहाँ चाहिँ अनि नाम लिँदै बोलाउँदै रहेछ। अनि यहाँ अरू खेलाडी चाहिँ लाइनमा नाम लिने जति चाहिँ यता जानुहुँदो रहेछ। मेरो चाहिँ अब यहाँ दिनभरि यहाँ बसेर मेरो चाहिँ बाजा बज्ने भयो, यस्तो घाम लागेको छ है, छाता नि ल्याएन। त्यो साइड जानुपर्ने रहेछ बस्नलाई, यो साइडमा आएँ। घामले धन्न यो क्याप लगाएर राम्रो भयो, अलिकति घाम चाहिँ यसले कभर गरेको छ। म त निन्द्रा लाग्न आँट्यो कि घामले पोलेर नि। अब गेम हेरौँ। यहाँ चाहिँ 10 नम्बर है, 10 नम्बर गाइज मेरो अनुप चाहिँ जर्सी नम्बर 10 हेर्नुहोस् है, जर्सी नम्बर 10। एकचोटि अनुपको खुट्टामा बल आओस्, म त्यो हेर्न चाहन्छु। हा हा, घामले पोलेर बेहोस भइसक्यो तर म एक्टिभ नाइस ना, तर एक्टिभ नि मन पऱ्यो मलाई। रनिङ गन्जी फुस्किसक्यो। त्यो यता चाहिँ पास नै नगर्ने हो, यो त यो। सो अनुप चाहिँ फुटबल खेलेर आइसक्यो। अनि अनुपको लागि चाहिँ यहाँनिर खाना, भात, चिकन, अचार, मुन्टा, दही, दाल। अनि म चाहिँ भर्खर नुहाएर रेडी भएर बसिरहेको छु, ए भर्खर नुहाएर बसिरहेको छु। अनि 2 दिन भइसक्यो जिम नगएको, आज दिन चाहिँ जिम पनि जानुपर्ने। अनि अनुपलाई चाहिँ जाऊ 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 हात खुट्टा धुनु गइहाल भनेर हात खुट्टा धुनु पठाएको छु। नुहाएर खान्छ। अनि त्यस पछाडि आज चाहिँ पारु र अनुप चाहिँ उता हाम्रो आमाको माइली बहिनी छ्यामाकोतिर उता भेटघाट गर्न जान्छ होला दुईजना। अनि म चाहिँ अब जिम जान्छु एकछिनमा। अनि उनीहरू के के गर्छ त्यस्तै छ, हाम्रो चाहिँ यस्तै भइरहेको छ है। खेलाडी यहाँ आइपुग्यो। अब खानासाना खाएर कतिखेर कता कता जाने हो आफ्नो कामतिर लाग्ने। खाना यो सुरुमा अलिकति एक सिप खाऊ न, थोरै खाऊ, थोरै खाऊ अनि खाना खाऊ। मिठो छ नि दही गुलियो नि, खाऊ।
गुलियो।
हेलो हाई। सो मेरो पारु र अनुप चाहिँ थली यानि कि छ्यामाहरूको घर गइसकेको छ। म चाहिँ अब जिम जाँदैछु। भरे आएर हुन्छ नि, घरमा कोही हुँदैन, भरे आएर आफैले बनाएर खानुपर्ने हुन्छ। ढिलो पनि भइसक्यो। अनि आजको मौसम एकदमै शीतल भएको छ। अब भने चाहिँ म जिम गएँ, वर्कआउट गर्छु। अनि आज चाहिँ मेरो जिममा मेरो साथी पनि अस्तिदेखिको तैँले जिम गरेको ठाउँमा म पनि जोइन गर्छु भनिरहेको थियो। अनि ऊ चाहिँ फेरि उता बस्छ के, टाढा छ तर उसको स्कुटर छ, अनि स्कुटरमा आउँदा हुन्छ भनेको थियो नि। त्यो चाहिँ आज आउँछ होला सायद जोइन हुनलाई, आयो भने देखाउँछ है। ल जाऊँ, ढिलो भयो। म चाहिँ यहाँ वर्कआउट गरिरह आज, त्यही माथि आज मेरो लेग हेर्नु। ओइ हो त्यहाँबाट भित्र भित्र छिरा, त्यो यहाँ छ क्या पार्किङभित्र, त्यो बाहिर हुँदैन त गाडीहरू आउँछ। अनि त्यो माथि आज लेग हानेको है, पुरा स्कुल गइरहेको छु, फोन आएको आएको क्या, खलखले पसिना। त्यो चाहिँ त्यहाँ आयो। ल मेरो साथी आउँछ होला भनेको थिएँ नि, आयो। यो पनि यहाँ जोइन गर्छ साथीलाई होइन, सिधै अगाडि। अनि उता है, मैले उसलाई सुरुमै भनेको थिएँ नि त, टाढा छ तेरो घरदेखि मेरो जिम, म बसेको टाढा छ भनेको, केही हुँदैन सस्मिता साथी हुन्छ भनेर भनेको थिएँ नि उता है उता। अनि त्यस पछाडि अहिले चाहिँ टाढा भयो अरे होइन, म त अब उतैतिर यता आउँदिनँ होला, म उतै गर्छु भन्दैछ।
यता
अनि अहिले चाहिँ अनि मेरो घर लाँदैछु क्या, अनि बाटो कता कता यता, अनि म घर जानु भरे हराउँछु होला भनेछ। अनि अहिले चाहिँ हराउँदैनस् कि हराउँदैनस् भनेर चाहिँ गल्ली गल्ली छिराइरहेको छु साथीलाई।
हावा लाग्छ
भर्खर जिमबाट निस्क्यो, गर्मी भएको थियो नि, यत्तिकै हावा खाँदै मजा आइरहेछ। अब मासतिर है अनि चाहिँ कता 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 भन्दो रहेछ होइन,
होइन, म अहिले फर्किँदा चाहिँ कुन बाटो फर्किने त्यो भन्नु
यताबाट फर्किनु त मैले उतैबाट जाने बाटो छ क्या अर्को, उतैबाट निस्किन्छस् क्या। एकचोटि के त अनि एकचोटि तर म त्यो के अरे कता जाने बेलामा आएको थिइनँ,
जाँदामा। अँ राति त कहाँ हो
त्यतातिरबाट जाने हो क्या तलतिर। हिजो अनुप र पारू चाहिँ उता गएको छ भनेको थिएँ नि मैले, छ्यामाको घरमा गएको छ भनेर। अनि त्यस पछाडि हिजो यिनीहरू आज आयो अघि बिहानतिर। अनि फेरि यिनीहरूलाई भेटेदेखिको मेरो खानेकुराहरूको उनी बिग्रिसकेको छ। मैले के खाँदैछु थाहा छ, यिनीहरूले किमा नुडल्स अरे, किमा, अनि त्यस पछाडि यहाँ करेन्ट ससेज, अनि फेरि अर्को के अरे यहाँ जुजु थपेर आएको छ
जुजुदो।
यो चाहिँ डेजर्ट।
अनुप
जुजुदो।
डेजर्ट। अनि यता चाहिँ भर्खरै कपाल खोलेर रेडी हुनुभएको छ भ्लगमा आउनुलाई मिस रुबिना लामा।
हेलो।
ताली बजाउनु दुईजना।
ताली।
त्यत्रो कपाल खोली खोली आएको, यति मेहनत गरिसकेपछि त ताली त बजाउनु पऱ्यो नि त होइन।
अघि मेकअप गर्दा चाहिँ तपाईँले भ्लगै बनाउनु भएन, अहिले मुख धोएर।
ल यत्तिकै पनि राम्रै छ क्या। ऊ भनेको चाहिँ जहिले पनि हाम्रो के त ओकेजनहरूमा भेट हुन्छ होइन, दसैँ तिहारमा कहिलेकाहीँ कहिलेकाहीँ भेट भइरहन्छ। ऊ भनेको चाहिँ मेरो आमाको माइली बहिनीको कान्छी छोरी रुबिना है, उसकै घरबाट आएको क्या उनीहरू दुईजना चाहिँ।
यहाँ हेर तिमी यहाँ हेर न।
अनि टन्न हाम्रो यहाँनिर मेजमान भयो।
छ्यामिता।
ए राख्छु।
अनि अब लास्टमा जुजुदाउ थोरै खाम भनेर कुरा हुँदैछ।
हुँदैन। ए मैले भएर
सो त्यही नै हो, रमाइलो भइरहेछ यहाँ दिदीबहिनीको भेटघाटमा। ल ल खाऊ, अब खानु पनि भ्लग गरेकोले नखाएको होला हो।
यस्तो के रुबिना, मैले गरिदिएको नगरिदियो भन्छ।
गुड मर्निङ साथीहरू। सो नेक्स्ट डे होइन, अनि ऊ अनुप चाहिँ उठेर अब फेरि अनुपको स्टिल ट्रायल चलिरहेको छ कि फुटबलको। अनि फेरि आज पनि जाँदैछ। ऊ आएदेखिको 3 दिन भयो होला नि अनुप, 3 दिन भयो सरासर ट्रायलमा गइरहेको छ। अनि अब पारू चाहिँ उठेर खाजा नास्ता बनाउँदैछ। अब त्यस पछाडि म भ्लग गर्दैछु, किन भन्दाखेरि म अहिले एकछिन लाइभ बसेको थिएँ, अब लाइभ पनि सक्यो। अब म खाजासाजा खाएर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यही हो, आज यहाँ के बन्दैछ भनेदेखि यो चाहिँ ससेज हो फ्राई गरेको। यो चाहिँ हिजो खाना थियो, किनभने हिजो मैले खाना खाएन क्या, अनि त्यही खानालाई फ्राई गर्दैन खान्छु भनेर चाहिँ मैले भने। अनि यो फ्रिजमा चाहिँ यो मासु भन्दा नि खोइ के के मासु के के मिक्सहरू छ। अनि यहाँ छ यी कालो दाल, यो पनि तताउनु पर्ने हुन्छ है। केही छैन फ्रिजमा, सबै खाली खाली छ, किन्ने बेला भएको छ सामानहरू। ल अब चाहिँ म खान्छु ल, कस्तो भोक लाग्यो। ल अनुप चाहिँ अब फुटबल खेल्न जान लाग्यो। अनि उसको लागि चाहिँ अन्डा, ससेज, चिकनहरू सब मिक्स। अनि यो चाहिँ भुटेको भुटीमा। अनि मलाई चाहिँ यति, म चाहिँ जिम जाने बेला मात्रै अन्डा खान्छु क्या, त्यही भएर। के अरे पारू, त्यो उसको
यो खाना खाइसक्यो भने यो सबै मजाले भिजाएर पानीमा अनि भयो।
अनुपको अन्डा चाहिँ खाएको। Okay guys, so Friday morning. So म चाहिँ होइन हिजो बेलुका छिटै सुतेको थिएँ कि, छिटै सुतेको बेला म छिटै उठ्छु कि, म अघि 1:30 बजे नै बिउजिहालेँ।
अनि त्यस पछाडि अब त्यतिखेर बिउजिसकेँ, अब के गर्ने गर्ने भयो कि अल्छी लाग्यो। अनि कपालमा टक्क तेल मसाज गरेर, ओइल मसाज गरेर नुहाएँ। कपाल भर्खर भर्खर सुक्दैछ, पोका पाइरहेको छु, नुहाइधुवाइ गरेर अनि बसिरहेको छु होइन। अनि त्यस पछाडि अनुप चाहिँ हिजो उता उसको दाईको घरतिर गएको छ, दाईको रुमतिर भेट्नलाई। अनि पारो उठेकै छैन। अब म छिटो बिहान उठिसकेपछि के गर्नु के गर्नु, कता जानु, के गर्नु, कस्तो छटपटी हुन्छ कि मलाई। के काम छैन भने, के काम छ भने त काममा फटाफट हिँडिहाल्यो भइहाल्यो होइन। अनि छिटो उठेपछि काम हुँदैन, के गर्ने कसो गर्ने, अनि त्यत्तिकै भोक लाग्छ, के खाने कसो खाने होइन। अनि त्यस पछाडि अनुप आएदेखिको म 3-4 दिन भयो जिम पनि गएको छैन। अनि अनुप आएदेखिको अहिले त अनुपलाई खाना बनाएर खुवाउनुपर्छ। अनि त्यो भएर म पनि दिनै पछि मस्त मासु भात दाल तरकारी अचार, त्यो सँगसँगै दही, हरेक कुरा खाइरहेको छु, हरेक कुरा खाइरहेको छु। आफूलाई नि यत्रो मोटो भएको जस्तो होइन, मेरो पेटमा हेर्नु न, पेटमा थलथल थलथल मासु लागिसक्यो। अब होस् भनेर अब एकैचोटि म सन्डेदेखि जिम जोइन गर्छु फेरि। अनि किन भन्दाखेरि अब अनुपको पनि कामहरू सकियो, अब अनुप घर जान्छु भन्दैछ, तर उसलाई मैले घुमाउनै पाएको छैन क्या, अस्तिदेखिको बिजी भएर। अनि पारुहरूलाई यताउति चाहिँ अब तिमीहरू घुम भनेर चाहिँ भनिरहेको छु, म चाहिँ गएको छैन। अनि त्यो भएर चाहिँ अब आज फ्राइडे भयो, भोलि स्याटरडे चाहिँ अनुपलाई कतै लग्नु पऱ्यो घुम्नलाई। अब भयो भने अलिअलि सपिङहरू गरिदिउँ कि जस्तो लागिरहेछ होइन। अब धेरै त सकिँदैन त्यही पनि। अनि त्यो भएर अनुपलाई भोलि स्याटरडे चाहिँ, अब यो तपाईँले भ्लग हेर्दा त स्याटरडे सन्डे कहिले मन्डे फन्डे के के भइसकेको हुन्छ, ढिलो आउँछ नि त मेरो भ्लग। जे भए पनि अब ऊ गाउँ जानु अगाडि चाहिँ एकचोटि उसलाई घुमाउनु लानु छ होइन। पहिलोचोटि आएको काठमाडौँ, हुन त अब पछि यतै आएर बस्छ होला ऊ, त्यो म त्यो उसलाई घुमाउनु जाँदाको भ्लगमा सेयर गर्नेछु है। अहिले चाहिँ यति नै। सो आज पनि म जिम जान्न होला, किनभने मेरो पिरियड सिजन भइरहेको छ। पिरियड सिजनले अनि म आज पनि जिम जान्न, एकचोटि सन्डेदेखि जान्छु। सो अहिले चाहिँ कोही पनि छैन क्या, पारू उठेको छैन। पारू त कहिले भएर 10-11 होइन 12-1 बजीतिर उठ्न सक्छ क्या ऊ त। अनि त्यही हो, अब एकछिन भोक लाग्छ, पसल जान्छु, सामानहरू लिएर आउँछु, आफै के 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 बनाएर खानु पऱ्यो, भोक लाग्नु थाल्यो। ल thank you so much for watching. मेरो भ्लगहरू एकदमै ढिलो आउँछ, के गर्नु भ्याउँदिनँ, एक्लै छु, हरेक कामहरू आफूले भ्याउनुपर्छ। अनि मेरो एउटै फोन छ, एउटै फोनबाट एडिट गर्यो के गर्यो झ्याउ छ क्या। त्यो कारणले गर्दाखेरि अब बिस्तारै भयो भने फोन पनि एउटा किन्नु छ। यो फोन एकदमै पुरानो पनि भयो, तर मलाई माया लाग्छ क्या यो फोनको। मैले पहिलोचोटि हुन्छ नि आइफोन किनेको आफैले, त्यो पनि कसरी किनेँ भनेर त मैले पहिला नै भनिसकेको छु है। अनि जे होस् अर्को फोन किन्ने बेला भन्छु यो फोनको कहानी पनि है। ल thank you so much for watching and have a great day everyone. Bye.